एकजना 70 वर्ष पुगेको मान्छेको हार्टको अपरेसन हुन्छ। अनि जसै अपरेसन सकिन्छ, डाक्टरले उसको हातमा 8 लाखको बिल थमाइदिन्छ। त्यो बिल थाप्न साथ उसको आँखाभरि आँसु आउँछ अनि ऊ रुन थाल्छ। डाक्टरले पछाडिबाट सुमसुम्याउँदै, नसुर्ताउनुहोस्, यो बिललाई म केही हदसम्म मिलाइदिन्छु, घटाइदिन्छु भनेर भन्दा त्यो व्यक्तिले भन्छ, होइन डाक्टर, यो 8 लाखको त म डबल पनि तपाईँलाई पेमेन्ट गर्न सक्छु, त्यतिको म क्षमता छ मेरोमा। तर म तपाईँको यो 8 लाख देखेर रोएको होइन। तपाईँले मलाई केही समय अगाडिदेखि 3 घन्टा जस्तो मेरो हार्टलाई टेक केयर गरिदिनु भयो, सम्हाल्नुभयो। तपाईँले मलाई 8 लाखको बिल थमाउनु हुँदैछ। तर यो 70 वर्षसम्म मेरो यो हार्टलाई सम्हालिदिने मेरो ईश्वरले मलाई कहिले पनि बिल पठाएन। यस कारणले गर्दा म त्यो ईश्वरको प्रेमलाई सम्झेर रुँदैछु डाक्टर भनेर उसले उँभो फर्केर ईश्वरलाई धन्यवाद दिन्छ। ईश्वर, तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई 70 वर्षसम्म मेरो यो हार्टलाई सम्हालिदिनु भयो अनि मलाई कहिले पनि बिल नपठाउनु भएको लागि धन्यवाद छ भनेर उसले प्रार्थना गर्छ। आजको यो छोटो कथाबाट हामीले बुझ्न पर्ने कुरा के छ भने, धर्मशास्त्रले भन्छ, सब थोकमा धन्य बन, यो ईश्वरको इच्छा हो, यो परमेश्वरको इच्छा हो। हामीले आजसम्म जिउँदै गरेको जीवनमा ईश्वरले हामीले फेर्दै गरेको सासको बिल हामीलाई पठाउनु भएन। हस्पिटलमा गएर हामीले केही समय लिएको अक्सिजनको बिल हामीले कति तिर्नुपर्छ, तर आजसम्म हामीले फेरिराखेको यो अक्सिजन लिइराखेको बिल हामीले ईश्वरलाई कहिले तिरेको छैनौँ अनि हामीले तिर्न पनि पर्दैन। तपाईँ र म आजसम्म स्वस्थ छौँ, हाम्रो हार्टहरू ठिक छ, कहिले हामीले बिल तिर्नु परेको छ? ईश्वरले हामीलाई सम्हालेर राख्नु भएको छ। यसकारण यो कथा सुन्दै हुनुहुनेलाई म यो कथा मार्फत यही भन्न चाहन्छु, हामी ईश्वरप्रति धन्यवादी बनौँ। हर समय जिउँदै गर्दाखेरि ईश्वरलाई हामी धन्यवाद दिन कहिले पनि नबिर्सौँ। यो कथाको उद्देश्य यही छ कि हामीले ईश्वरलाई हाम्रो हरेक कुराबाट धन्यवाद दिएर जिउनुपर्छ। आजको कथालाई मन पर्यो भने यहाँले सेयर गरिदिनु होला। फेरि पनि अर्को कथा लिएर उपस्थित हुनेछु। Thank you.